अमर मगर हुनुहुन्छ नगर प्रहरी। पर्यटक आगमनको अवस्था कस्तो छ यहाँ? दैनिक कति आउँछन्
दैनिक पर्यटक त्यस्तै आउँछ 15देखि 25 जना।
दैनिक पर्यटकहरू? आन्तरिक तथा बाह्य?
आन्तरिक होइन, बाहिर, बाह्य।
बाह्य।
हजुर, आन्तरिक चाहिँ 150देखि 200सम्म।
आन्तरिक पर्यटक चाहिँ कति आउँछन्? आउने क्रम बढ्दो छ।
हजुर, पहिला कसैलाई थाहा थिएन, अब एक दुईजना अथवा झोला आउनुहुन्थ्यो। अहिले चाहिँ उहाँहरूले गएर प्रचार प्रसार गरेर होला सायद धेरै नै आउनु।
जानकारी धेरै धेरै धन्यवाद यहाँलाई। ऐनापहरा झरना भेटौँ यहाँ।
पर्यटकहरूले जे होस् निर्माण कार्य हुँदै रहेछ, बिस्तारै राम्रो हुन्छ।
जे होस् है।
दैनिक हाम्रो 250देखि।
ऐनापहरा झरनामा डुबुल्की मार्दै आन्तरिक पर्यटकहरू चिसो छिम्केश्वरी काखबाट आएको हो। यो छिम्केश्वरी मन्दिर काखबाट आएको यो ऐनापहरा झरनामा आन्तरिक पर्यटकहरू रमाउँदैछन्। पृथ्वी राजमार्गको छेउमा छ।
100मा जस 5% जति।
विदेशी पर्यटक।
अब पालिकावासीहरूले जसरी मलाई साथ दिइरहनु भएको छ अहिलेसम्म, यहाँहरूको प्रेरणा, यहाँहरूको हौसला र सपोर्टले नै आँबुखैरेनी गाउँपालिकालाई अगाडि बढाउने हो। हामी सबै मिलेर अलिकता धैर्यताका साथ हाम्रो योजनाहरू सम्पन्न हुने समयमा तपाईँहरूको धैर्यता जरुरी छ र तपाईँहरूको प्रेरणा गाउँपालिकालाई सधैँ चाहिरहन्छ भन्ने अपेक्षा गर्दछु। त्यो पनि तहले संस्थाले धन्यवाद स्याबास भन्दा मनै हो मान्छेको खुसी हुने कुरा, उत्प्रेरित हुने कुरा स्वाभाविक हो। म पनि खुसी छु। अनलाइन खबरप्रति सम्मान व्यक्त गर्न चाहन्छु, तर त्यो एउटा हौसला मात्रै हो। त्यसैमा पुलकित भएर म के के नै भयो भन्ने त होइन, तर स्याबास भन्दा राम्रो भयो भन्दा मन खुसी छ।
जस्तो त्यहाँ लेखिएका भावहरू थिए, त्यहाँ लेखिएका अझै त्यहाँ धेरै लेख्न सकिन्थ्यो भन्ने लागेको छ कि त्यति नै ठिकै हो भन्ने जस्तो लाग्छ, के छ तपाईँलाई?
यस्तो छ, कयौँ कुराहरू अन्तरङ्ग भएको भए अझै धेरै कुराहरू त्यसमा आफ्नो कुरा बताउन सकिन्थ्यो भन्ने त लागि नै हाल्छ, तर जति मेहनत गरेर लेख्नु भएको छ त्यो धेरै छ।
थोरै शब्दमा पनि धेरै व्यक्त छ, गरिएको छ भन्ने लाग्छ।
हो,
हुन्छ।
पालिकामा 12% भन्दा धेरै दलित जनजाति दलितहरूको बसोबास छ भने सबैभन्दा धेरै तमु 30%, अब मगर पनि झन्डै 18%को हाराहारीमा गर्दा जनजातिको बाहुल्य भएको पालिका हो हाम्रो। उहाँहरूको आर्थिक स्तरको विकास बिना गाउँपालिकाको विकास हुन सम्भवै छैन। त्यही भएर अहिले हामीले चाहिँ उहाँहरूको जीवनस्तर उठाउनको निम्ति कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा लागिरहेछौँ। अहिले हामीले 6वटै वडामा जनजातिको बाहुल्य भएका ठुला गाउँहरूलाई चाहिँ एक वडा एउटा नमुना पर्यटकीय गाउँ बनाउने अभियान अन्तर्गत दुईटा गाउँ हामीले अघिल्लो वर्षमा बनायौँ भने यो वर्ष हामीले दुईटा गाउँ बनाउँदैछौँ र पछिल्लो वर्ष हामीले दुईटा गाउँ बनाएर 6वटै वडामा एउटा नमुना पर्यटकीय गाउँ बनाउँदैछौँ। त्यसले पनि हाम्रो समग्रमा एउटा आर्थिक विकासको लागि सहयोग पुग्छ। यो वर्ष हामीले बृहत खालको एउटा सांस्कृतिक सङ्ग्रहालय बनाउँदैछौँ, जसले गर्दा हाम्रो जनजाति दलितहरूको सिङ्गो उहाँहरूको संस्कृतिलाई, यो आँबुखैरेनीको संस्कृतिलाई त्यसले झल्काउँछ। त्यो एउटा हाम्रो अध्ययनको केन्द्र पनि बन्छ र दलित र चेपाङ बस्ती केन्द्रित भएर अहिले हामीले नमुना घरबास बनाउँदैछौँ। त्यसले पनि नेपालीभरिकै एउटा नमुना घरबास बन्नेछ भन्ने हिसाबले हामी लागिरहेछौँ। यसरी हेर्दाखेरि जनजाति र दलितको क्षेत्रमा उहाँहरूको सांस्कृतिक, आर्थिक, सामाजिक विकासमा यसले ठुलो भूमिका खेल्छ भन्ने विश्वास छ। अहिले दोस्रो चरणमा चाहिँ हामीले जनप्रतिनिधिपछि सामुदायिक विद्यालयमा शिक्षकहरूको भर्ना गर्ने यो वर्ष हाम्रो त्यो निर्णय हो। यसमा हाम्रो 95%ले साथ दिनुभएको छ। केही अपवादमा 4-5% शिक्षकहरूको चाहिँ अलिअलि समस्या छ। हामीले उहाँहरूलाई सम्झाउने हिसाबले र केही कानुन बनाएर उहाँहरूलाई चाहिँ त्यसको नीति नियमभित्र ल्याउन कोसिस गरिरहेछौँ। हाम्रो यो वर्ष प्राइमेरी तह सुधार अभियान हामीले अगाडि बढाएका हौँ। अब हामी यो वर्ष अब आउने वर्ष चाहिँ माध्यमिक तहको रिजल्टसम्म गुणस्तर सुधार्नको लागि लागिरहेछौँ। पछिल्लो रिजल्टले पनि हामीलाई 12मा हामी झन्डै झन्डै तनहुँमा उत्कृष्ट नतिजा लिएर आयौँ हाम्रो दुईवटा माध्यमिक तहको 12को रिजल्टले। अब एसईको रिजल्ट लगायतको कक्षा 10को रिजल्ट सुधारमा यो वर्ष केन्द्रित छौँ र आम मान्छेहरूलाई सामुदायिक विद्यालयको गुणस्तर र त्यसले दिने सेवा र त्यो निःशुल्क शिक्षाप्रतिको एउटा मोह अगाडि बढेको छ। अहिले गाउँपालिकाले चाहिँ हाम्रो आर्थिक विकासको क्षेत्रमा एक नम्बरमै पर्यटन पहिचान गरे हो। त्यो भएर अहिले हामीले मर्स्याङ्दीमा मोटर बोट पनि सुरु गऱ्यौँ। अब केही बर्खाको समय कटे पछाडि फेरि हाम्रो मोटर बोट सुचारू हुन्छ। अघिल्लो वर्ष हामीले करिब 1.5 लाख जति रोयल्टी पायौँ पछिल्लो एक महिना चलाएर। अब यो वर्ष हामीले 20-30 लाख रुपियाँ चाहिँ कम्तीमा पनि मोटर बोटबाट पनि आम्दानीको अपेक्षा गरेका छौँ। त्यसै गरी आदिमूल हाम्रो नेपालकै सबैभन्दा अग्लो झोलुङ्गे पुल, समस्तीपुरको झोलुङ्गे पुल, सिमकेश्वरी लगायतका क्षेत्रहरूमा पनि हामीले पर्यटनको विकास गर्न सुरु गरिरहेका छौँ। सँगसँगै आदिमूलको तालबाट चाहिँ हामीले 1 मेगावाटको बत्तीसहितको वाटर फन पार्क बनाउने भनेर हाम्रो योजना अहिले छ। यसरी हेर्दा हामी पर्यटनको क्षेत्रबाट चाहिँ हाम्रो गाउँपालिकाको पनि र यहाँको जनताको जनजीविका पनि र जीवनस्तरलाई पनि उठाउने हिसाबले अगाडि बढिरहेको छौँ। अब ऐनापहरा निर्माणको पूर्वाधार निर्माणको प्रक्रिया चाहिँ अघिल्लो आर्थिक वर्षबाट नै सुरु भएको हो। अब पहिलो चरणको पूर्वाधार निर्माण चाहिँ मोटामोटी सम्पन्न भएको छ। अब यो सम्पन्न हुँदासम्म हाम्रो गाउँपालिकाको 2 करोड लागत लाग्ने हामीले अनुमान गरेका छौँ। प्रारम्भिक रूपमा यो निर्माण सम्पन्न भए पछाडि हामी दोस्रो चरणमा चाहिँ ऐनापहरालाई चाहिँ एउटा साहसिक पर्यटनको एउटा केन्द्र बनाउने हिसाबले यसमा zip line, sky walk, rock climbing, swing लगायतको कुराहरू जोड्ने हिसाबले सल्लाह गरिरहेको छु। मेरो ख्यालमा यो झरनाको मजा लिने कुरा त छँदैछ। छिन्केश्वरीको काखबाट आएको पानीलाई धार्मिक हिसाबले यसमा स्नान गर्ने कुरा छँदैछ। यसलाई इको टुरिज्म वा एडभेन्चर टुरिज्मको पनि एउटा केन्द्र बनाउने लक्ष्य लिएका छौँ।
जस्तो यो अहिले
अब सुरुवातमा मैले आफ्नो पालिकावासीलाई कन्भिन्स गराउन पनि समय लाग्यो। अब हजुरले भने जस्तै यो एकान्त ठाउँमा यो कुनामा लगानी गर्दाखेरि अरू प्रायोरिटीका क्षेत्रहरू छुट्ने भए भन्ने हिसाबले गैर उत्पादनमूलक क्षेत्रमा लगानी भयो भन्ने आलोचना पनि सहनु पर्यो। अहिले बिस्तारै चाहिँ फेरि आम आँबुखैरेनीवासी ऐनापहरामा आएर एकीकृत हुनुभएको छ। र अहिले विदेशी र स्वदेशी अरू बाहिरको गाउँपालिकाभन्दा बाहिरका पर्यटक साथीहरूले पनि अब यसलाई असाध्यै सराहनीय विषयको रूपमा लिनु भएको छ र राजनीतिक प्रतिनिधिहरूलाई पनि हामीले हाम्रो ठाउँहरूलाई हामीलाई प्रकृतिले दिएको उपहारलाई चाहिँ हामीले सजाउन सक्यो भने हामीले हाम्रो आन्तरिक उत्पादन बढाउन सक्ने कुरा र आर्थिक ट्रान्जेक्सन पनि बढाउन सकिन्छ भन्ने आत्मविश्वास पैदा भएको मैले पाएको छु। हामीले यो साउनको 4 गतेबाट चाहिँ हामीले टिकटिङ सुरु गरेका छौँ। अहिले सरसफाइ शुल्क भनेर हामीले 50 रुपियाँ र अब बाहिरी पर्यटकहरूलाई 100 रुपियाँ भनेर दुईवटा मूल्य निर्धारण गरेका छौँ। र अहिले मोटामोटी हामी 21-22 दिन भयो यसले आम्दानी सुरु गरेको। अब यो ऐनापहराको आम्दानीले गाउँपालिकाको शिक्षा र स्वास्थ्यको योजनामा यो पैसा लगानी गर्ने भन्ने हाम्रो कार्ययोजना पनि छ।
भनिदिनुहोस् न।
मलाई चाहिँ पहिलो प्रथममा भन्नुपर्दा मलाई चाहिँ मेरी आमाको काखमा आएको जस्तो लाग्यो, जुन चाहिँ हाम्रो पछाडि फोटो देख्न सक्नुहुन्छ। अनि जुन चाहिँ यो हात्ती अलिकति मलाई मनमा थाहा भन्दा चाहिँ हात्ती यताबाट यति राम्रो छ कि पछाडिबाट चाहिँ हल्का खस्केछ, त्यो चाहिँ अलिकति ठिकै हो, एउटा हाम्रो मौलिकताको लागि होइन। र पछि आइराख्ने हाम्रो टिमहरू को को हुनुहुन्छ छुटाउनु भएछ आएर बेलुकातिर दिउँसोको टाइम बेलुकातिर आएर भ्रमण गर्नु होला।
हुन्छ, धन्यवाद।
यो कुकर कफी यो कसरी बनाइन्छ यो जानकारी दिनु। कुकर कफी
यो चाहिँ मिल्क स्टिम गर्ने हो यो।
ए हजुर, यसरी है भगवान्को
यो अब यो उम्ल्यो अब।
टेस्टी हुन्छ यो कुकर कफी। कहाँबाट आउनुभयो हजुरहरू? हजुरको शुभ नाम?
मेरो नाम ओमकार सिग्देल,
ओमकार सिग्देल भन्नुभयो। कहाँबाट आउनुभयो सर हजुर?
हामी दमौलीबाट।
ए दमौलीबाट। कस्तो लाग्यो यो ठाउँ हेर्दा?
यो एकदम रमणीय लाग्यो।
हजुर
म चाहिँ खास नाम मात्रै सुनेको थिएँ, आउन पाइएको थिएन।
हजुर,
हामी चाहिँ खास सेन्ट्रल कलेज कन्सल्टेन्सीबाट हो, हामी सबै टिमै छौँ दमौलीको।
ए हजुर हजुर, ए हजुर
एकदम रमाइलो लाग्यो, झरना एकदम राम्रो, यो बनावटी एउटा पार्क जस्तो नि बनाउन लाउनु भएको रहेछ, यो एकदम सुन्दर छ, एकचोटि घुम्नै पर्ने ठाउँ छ दमौलीको है।
हजुर
फोटोहरू खिच्नहरू पनि एकदम आजभोलिका युवाहरूको लागि मात्र नभएर अलिकति बुढेसकाल लागेकाहरूले पनि यहाँ आएर चाहिँ मनोरञ्जन लिन सक्ने ठाउँ छ यो।
हजुर हजुर, हस्, प्रतिक्रियालाई धेरै धेरै धन्यवाद यहाँलाई। यो जलपरी ऐनापहरा झरनामा रहेको जलपरी।